कान्लातिर गएको छ यार है तेरिका। सो यहाँ चाहिँ पुरै भाँसियो यस्तरी यार। है तेरिका, है तेरिका, है तेरिका, है तेरिका, है तेरिका। So check check. So hello and नमस्ते, welcome to my new vlog. I hope सबैजना बवाल हुनुहुन्छ होला। पछाडिको ब्याकग्राउन्ड देख्नुभयो होला होइन, यो चाहिँ हाम्रो माझीकुना हो, चाहिँ बेगनासताल हो होइन। अनि थम्बनेल टाइटल पनि देखिसक्नुभयो होला। आज चाहिँ ट्याक्क पोखराबाट म काठमाडौँ जाँदै थिएँ, अनि त्यो भएर चाहिँ एउटा भिडियो बनाउँछु भनेर सुरु गरेको छु। यस्तो छ बेगनासतालको बिहानको अवस्था, 6:15 बजेको अवस्था होइन, 6:15 6:30 भयो होला। पुरै कुहिरो लाउनु लाग्यो, एकछिनमा फेरि पुरै कुहिरोले ढाक्छ। सो त्यही हो, अब म चाहिँ भर्खरै निस्किएको घरबाट चाहिँ। सो अहिले चाहिँ जाँदैछु। अनि म जाँदा चाहिँ आज चाहिँ यता के भन्छ अरे, यता भित्रबाट जान्छु कि अब यहाँ भन्ज्याङ निस्किएर यहाँबाट चाहिँ अनि भोर्लेटार हुँदै कर्पुटार हुँदै भोर्लेटार हुँदै दमौली निस्किन्छ यहाँबाट उता मेन हाइवेमा जान्न कि, किनभने मलाई यताबाट जाँदा चाहिँ यताबाट धेरै छिटो हुन्छ कि, उता पुइन्जेलमा त म उता कहाँ पुग्छु पुग्छु कि। अब अरू चाहिँ अहिले जाँदै गर्दा भेटौँला, अब के हुन्छ कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। अनि तपाईँहरू पनि नयाँ बाटो एक्सप्लोर गर्न चाहनुहुन्छ भने यताबाट आउन सक्नुहुन्छ। भन्ज्याङसम्म आउन केही अप्ठ्यारो छैन होइन। भन्ज्याङ भनेको चाहिँ त्यो अगाडिको चोक हो, यो चाहिँ भन्ज्याङ चोक हो। यहाँबाट चाहिँ माथि गइयो भने चाहिँ हाम्रो आनन्द ज्योति स्कुल माथि मैदानतिर पुगिन्छ। यहाँबाट चाहिँ लेफ्ट गइयो भने चाहिँ हाम्रो बेगनासताल बस पार्कतिर पुगिन्छ। अनि पोखरा भनौँ न यहाँबाट लेफ्ट, यता भनेको चाहिँ अब तालबिसी हुँदै कर्पुटर हुँदै भोर्लेटार हुँदै दुई पिप्ले हुँदै म जाँदैछु दमौलीतर्फ अहिलेको लागि चाहिँ। अब मेन हाइवेमा निस्किएपछि अनि पृथ्वी हाइवे सुरु हुन्छ। त्यसको लागि मलाई मिनिमम पनि 1देखि 1.25 घन्टा 1.5 घन्टा जस्तो लाउँछ। Let's see, हेरौँ। अहिले त यताको बाटो पनि सललल सबै यस्तै हो। चाहिँ ठ्याक्क सौर्यवास भन्ने ठाउँमा आइपुगेँ होइन। यस्तो मजाको सनराइज भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। वाउ। सो मलाई चाहिँ अब कर्पुटार पुग्न चाहिँ 6 किलोमिटर जस्तो बाँकी छ। त्यो बिहानको भिटामिनवाला घाम खाँदै जाँदैछु म चाहिँ। अब चाहिँ हल्का ओह्रालो झर्नुपर्छ अनि त्यसपछि कर्पुटार आउँछ। फाइनल्ली कर्पुटार पुगियो भनौँ न, अब थोरै तलपट्टि हो। तपाईँले देख्न सक्नुहुन्छ यता आउँदाखेरि छुट्टै प्रकारको अर्कै भाइब्स आउने नेचर भेटिन्छ कि, तपाईँहरूले यता देख्न सक्नुहुन्छ होइन। यता घाम पनि लाग्छ, कुहिरो पनि लाग्छ होइन। अनि अहिले चाहिँ अब ठ्याक्क अब धानसान काटेर चाहिँ कुनियोहरू पनि देख्न सकिने रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यतापट्टि चाहिँ घाम झुल्किरहेछ होइन, सनराइज भइरहेछ। उहाँ डाँडा तपाईँहरूले देख्न सक्नुहुन्छ, ठ्याक्क छोपियो तल आएपछि। सो यस्तो छ यतापट्टि चाहिँ कर्पुटार बजार, तलपट्टि चाहिँ अब यहाँबाट चाहिँ भोर्लेटार निस्किन्छु, भोर्लेटारबाट अनि फेरि दमौलीतर्फ लागिन्छ। चिसो चिसो छ मौसम चाहिँ, यहाँ चाहिँ घाम लाउनु टाइम लाउनु रहेछ क्या अलि। उता माथि माथि चाहिँ कस्तो चर्को घाम लागिसक्यो, यतापट्टि चाहिँ बल्ल अब निस्किँदैछ क्या। कर्पुटारमा चाहिँ एउटा चाहिँ शिव मन्दिर पनि हुनुहुन्छ भनौँ न। यहाँ चाहिँ शिवरात्रिमा चाहिँ एकदम ठुलो मेला लाउँछ होइन। उ त्यहाँपट्टि हो कि ठ्याक्क त्यो रुखहरू भयो भन्दा थोरै माथिपट्टिको त्यहाँपट्टि हो। सो यस्तो बवाल छ। म जाँदैछु चाहिँ भोर्लेटार बजार होइन, यसलाई चाहिँ मध्य नेपाल पनि भन्छ। अब यहाँबाट चाहिँ माथि गयो भने चाहिँ लमजुङ जान नि मिल्छ होला यहाँबाट, तर म जाने चाहिँ यता तलतिर राइट साइडतिर होइन। यहाँबाट चाहिँ स्ट्रेट अब दमौली हो, कहीँ छैन दुईवटा बाटो भन्ने टाइपको भनौँ न। दमौली चाहिँ 28 किलोमिटर रहेछ। अब हेरौँ, यतातिर चाहिँ बाटो चाहिँ सबै राम्रै छ, तर हल्का साङ्ग्रो साङ्ग्रो छ कि, यस्तो उताको जस्तो चाक्लो चाहिँ छैन। त्यही भएर यहाँबाट चाहिँ एउटा काठमाडौँ जाने बस पनि छुट्छ क्या हो कि, भोर्लेटार भनेर मैले देखिरहेको हुन्थेँ। वा यस्तो बवाल छ बवाल। को रुट भनेको चाहिँ पोखरा जानलाई चाहिँ यहाँबाट जान पनि सकिन्छ होइन, उताबाट आएर चाहिँ यहाँबाट चाहिँ अझै यता जान पनि सकिन्छ होइन। यहाँबाट गइयो भने चाहिँ रूपाकोट हुँदै अनि हामी चाहिँ त्यो खुदी निस्किएर सिसुवा निस्किएर अनि तालचोक निस्किएर चाहिँ अनि फेरि तालचोकबाट मेन हाइवे आउँछ, त्यहाँबाट चाहिँ जान सकिन्छ। यहाँबाट चाहिँ लगभग 20-21 किलोमिटर जस्तो बाँकी रहेछ दमौली पुग्न। यता आउँदा त पुरै कुहिरो लाएर अँध्यारै छ कि, यहाँ त बल्ल 6 बजे जस्तो भइरहेको कि, 5-6 बजे जस्तो कि, हल्का मसिनो पानी टाइपको त्यो छिटा पनि आइरहेछ होइन। यता चाहिँ हल्का चिसो चिसो छ बढी उताभन्दा, उता त पुरै घाम लागिसकेको थियो नि त, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यता तनहुँतिर भनेको चाहिँ प्रायः कुहिरो नै धेरै लाउँछ कि, लगभग 10-11 बजीसम्मै कुहिरो लाउँछ। अलि पछि पछि यो पुस माघमा त डेन्जर वाइल्ड हुन्छ कुहिरो, केही अगाडि नै देखिन्न क्या राम्ररी, त्यस्तो बवाल हुन्छ। यो चाहिँ दुई पिप्ले बजार होइन।
एउटा पेट्रोल पम्प पनि छ, तपाईँहरूलाई अब आउँदै हुनुहुन्छ र पेट्रोलको टेन्सन पनि हुन्न यो बाटोमा आउँदा चाहिँ। फाइनल्ली म चाहिँ दमौली बजार पुग्न लागेँ, तर म बजारमै चाहिँ पुग्दिनँ, यहाँबाट सिधा तल गयो भने पुगिन्छ होइन। अनि हामीलाई यता जान चाहिँ यहाँबाट सर्टकट पर्छ कि, अनि यहाँबाट ठ्याक्क छिरेपछि त्यो उता बजार पुगेर यसरी घुमेर आउन पर्दैन क्या। यो भनेको चाहिँ 4-5 मिनट बाइकमै टाइम वेस्टवाला बाटो हो कि त्यो चाहिँ। यहाँबाट स्वाट्ट गएपछि त्यहाँ तलपट्टि एउटा पुल आउँदो रहेछ, अनि त्यहाँबाट चाहिँ हाइवे भेटिहाल्छ रहेछ क्या। म पनि पहिला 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 त त्यतैबाट घुमेर जान्थेँ, अनि अलि पहिलाको पालि एकचोटि आउँदाखेरि ठ्याक्कै यो बाटो थाहा पाएँ कि। अनि यो बाटो थाहा पाएपछि चाहिँ एकदम सर्टकट हुने रहेछ क्या। अनि त्यो भएर चाहिँ अचेल यताबाट हिँड्दाखेरि चाहिँ यहीँबाट हिँड्छु होइन। यहाँ ट्याक्क निस्किन्छ, यहाँबाट यता जान पनि पाइयो होइन। अब मेन हाइवे सुरु भयो, अब सर र ठुलो बाटो पनि सुरु भयो। सो त्यही हो, अब लाग्यौँ है त अब यतातिर। अब यहाँबाट लगभग अब कति लाउँछ अब मुगलिन, मुगलिन पछिको बाटो फेरि दिमाग खराब हुन्छ। त्यही हो, त्यही दिमाग खराब नहोस् भनेर चाहिँ बिहान निस्किएको म होइन। मुगलिन पछि खासै गाडीहरू भेट्न नपरोस् भनेर चाहिँ, धुलो खान नपरोस् भनेर ल बिहान छिटो पुग्ला भनेर हिँडेको होला यसबाट, अब बाटै बिग्रिएछ। गाह्रो छ हौ, गाह्रो छ। सडक चाहिँ सिधै कान्लातिर गएछ यार है तेरिका, कसरी छिर्यो हौ त्यस्तोमा यार, कसरी चलाएर आउँछन् अचम्म लाउँछ हौ। निदाउँदो रहेछन् क्या राति राति चलाउँदा, नत्र यत्तिको राम्रो बाटोमा बिस्तारै ट्याक्क जाने हो नि यार। ठ्याक्कै 8 बजी म चाहिँ ठ्याक्क डुम्रे आइपुगेँ होइन। 8 पनि बज्दैछ। डुम्रेको अवस्था देख्न सक्नुहुन्छ। यहाँबाट यता गइयो भने चाहिँ बेसी सहर पुगिन्छ होइन, लमजुङ बेसी सहर। त्यहाँबाट त अब मनाङ जान पनि सकियो, जताततै जान सकियो, धेरै ठाउँमा जान सकिन्छ। सो यस्तो छ डुम्रेको अवस्था। सो अब चाहिँ आबु खैरेनी अनि मुगलिन, धेरै टाइम लाग्दैन होला मुगलिन पुग्न, 20-25 मिनटमा पुगिन्छ होला सायद। त्यहाँ एक ठाउँमा चाहिँ आबु खैरेनीमा चाहिँ जाम हुनसक्छ, किनभने चाहिँ त्यहाँ वान वे हुन्छ कि अहिले चाहिँ त्यो पहिरो गएपछि। सो त्यही भएर त्यहाँ चाहिँ अलिकति रोकिन पर्ला, नत्र खासै पर्दैन होला। डाँडा पखाला छ। सो गाइज यहाँ चाहिँ भाँसिएको ठाउँ हो होइन। अब यहाँ चाहिँ वान वे हुन्छ, त्यो भएर चाहिँ पहिला उताको गाडी सकिएपछि बल्ल जानुपर्ने हुन्छ होइन। एकछिन जाम पर्छ होला उताको गाडी नभ्याइन्जेल। यो बन्ने पनि कहिले हो थाहा छैन यार। दिउँसो त लास्ट लामो जाम हुन्छ कि, आज बिहान भएर चाहिँ अहिले गइहाल्न पाइएको भनौँ न। सो यहाँ चाहिँ पुरै भाँसिएको यस्तरी यार। सो गाइज फाइनल्ली मुगलिन पुगियो होइन। कति बज्यो भने चाहिँ यहाँ पुग्दा 8 बजेर 24 मिनट गयो भनेको चाहिँ लगभग 2.25 घन्टामा चाहिँ म घरबाट चाहिँ मुगलिन आइपुगेँ होइन। यहाँबाटसम्म त आउन सजिलैसित आइयो, अब यसपछिको बाटो चाहिँ गाह्रो होइन। त्यही पनि अब हेरौँ के हुन्छ कस्तो हुन्छ। चेकिङ हुँदै रहेछ बिहान बिहान। यहाँबाट चाहिँ हामी यता गयो भने चाहिँ अब चितवनतर्फ जान सकिन्छ भनौँ न, नारायणघाट चितवन तै पनि चितवनै हो भए पनि। यतातिर पनि खासै रोकिन्न, अब डाइरेक्ट मलेखुतिर गएर बस्न पर्ला भनेर सोचिरहेको छु। काठमाडौँ भनेको चाहिँ 105 किलोमिटर छ। अब अझ 105 किलोमिटर राइड हान्नै बाँकी छ। गाइज म चाहिँ अहिले ठ्याक्क कुरिन्टार मनोकामना मन्दिरको गेटमा आइपुगेँ। ल परमेश्वरी भगवान् रक्षा गरिदिनुहोस्। उता टाढा टाढाबाट आएका गाडीहरू चाहिँ छन् यार अगाडि, ठुल्ठुलो गाडी, धनगढीतिरबाट आएका, नेपालगञ्ज धनगढीतिरबाट आएका गाडीहरू।
भेटिरहेछन्, धुलो उडिरहेछ अगाडि मस्त पारामा। हैतेरिका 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 हैतेरिका। अरे यार बाटोको अवस्था नाजुक अवस्था छ यार, नाजुक अवस्था। ल ल यो दाइ के साह्रो चलाएका हुन्। सो गाइज म चाहिँ त्रिशुलीको तिरैतिर जाँदैछु होइन। यतापट्टि चाहिँ त्रिशुलीको खोला बगिरहेछ अनि बाटोको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। मुगलिन पछिको बाटो चाहिँ बिजोकै छ क्या, यस्तै हो पुरै यस्तै हो। यस्तै भन्दा नि यो त राम्रो हो अझ, उता उता त झन् बेकारको छ। सो त्यही पनि अब जानु पर्यो, जस्तो बाटो छ त्यस्तैमा होइन। यस्तो खोलाको किनार किनार सललल्ल बाटो भइदिए पो मजा आउँछ यार। के गर्नु र खै, कहिले बन्छ यो बाटो। सो गाइज म चाहिँ अब लगभग मलेखु पुग्न पुग्न लाएँ भनौँ न, नजिक नजिक करिब करिब छु। सो उताबाट आउने गाडीको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि जाने चाहिँ यो ठुल्ठुलो गाडीहरू उता टाढा नगर, नेपालगञ्ज, उता डोल्पातिरबाट आएको बसहरू चाहिँ ठ्याक्क अहिले आइपुग्दो रहेछ कि यतातिर। त्यो बसहरू चाहिँ जाँदै गर्दा भेटिएछ, नत्र खासै जाँदा चाहिँ प्याक छैन, आउँदा चाहिँ पुरै लाइन छ क्या फेरि यता आउने चाहिँ। फाइनली मलेखु आइयो, फाइनल्ली मलेखु आइयो। मुगलिनबाट 1 घन्टा हुन 5 मिनट बाँकी हुँदाखेरि मलेखु आइयो गाइस। त्यही हो गाइस, यहाँ रोकिनै मन लागेन हौ मलाई आज। जाम्की रोकिम जाम्की रोकिम जाम्की रोकिम भइरहेको छु म। यतापट्टि आएर रोकिएँ होइन, जानै अल्छी लाग्यो कि थकाइ लागेको जस्तो भयो, एकछिन बस्छु। सो दोस्त धुलै धुलो भयो हौ। यता चाहिँ के रहेछ हौ, पुरै बाजासाजा बजाएर बिहा त होइन। फाइनल्ली गल्छी पुगियो, गल्छी। अब यहाँबाट चाहिँ हामी लेफ्ट गयो भने चाहिँ नुवाकोट जान सकिन्छ। अब हाम्रो चाहिँ भनेको चाहिँ उकालो बाटो सुरु हुन्छ। अब चाहिँ मान्छे कति धेरै हुन्, ओहो। सो अब आज चाहिँ म थोरै माथि धार्के हो कि कहाँबाट छिर्ने बाटो छ नि, त्यहाँबाट चाहिँ उता सीतापाइला निस्किनेतिरबाट जाऊँ भनेर सोचिरहेको छु। बाटो देखेर चाहिँ कटिन भने चाहिँ त्यहाँबाट जान्छु होइन। त्यो बाटो पनि एक्सप्लोर गरेर मैले चाहिँ हिँडेको छैन कि त्यो बाटो एकदम राम्रो छ, छिटो पुगिन्छ भन्दै थिएँ। त्यो बाटोमा चाहिँ अब ठुलो गाडीहरू भेटिन्न भनौँ न। अब यो ठुलो ट्रकहरू चाहिँ यतै हाइवे, मेन हाइवेबाट जान्छ ठुलो गाडीहरू, अनि त्यो भएर चाहिँ त्यताबाट सानो सानो मात्रै भेटिन्छ अरे। राम्रो छ अरे बाटो, हेरौँ न आज होइन। ठ्याक्क त्यो छिर्ने बाटो कटिन भने चाहिँ त्यताबाट जान्छु, कट्यो भने त कटिहालेँ, फर्केर चाहिँ आउनु है, कटेर माथि गयो भने त फेरि। म धार्के पुगेँ होइन। अनि भित्री बाटो भनेको चाहिँ ठ्याक्क देखि पनि हालेँ यहाँबाट चाहिँ, यहाँ सीतापाइला जाने बाटो भनेर लेखेर रहेछ। सो म चाहिँ अब यहीँबाट जान्छु आज, कस्तो रहेछ let's see होइन। यो बाटो चाहिँ अहिलेसम्म हिँडे छैन कि, त्यो भएर यहाँ केटाहरूले पनि भनिरहेको थिएँ अनि जताततै देखिरहेको थिएँ। त्यो भएर चाहिँ कस्तो रहेछ त नि। यतातिर ठुलो गाडीहरू चाहिँ हुन्न, सानो सानो गाडीहरू त हुन्छ। हेरौँ अब कस्तो छ के छ यताको अवस्था। यो सुरुमा त फेरि पुरै कच्ची कच्ची छ त यार। तिम्रै माया लाग्छ सोल्टी नै, सोल्टी सोल्टी। सीतापाइला 24 किलोमिटर रहेछ यहाँबाट चाहिँ सलल्लै रहेछ क्या हो। वाह, बाटो चाहिँ बवालै छ जस्तो छ। सो गाइस त्यही हो। ए बाटो त राम्रो रहेछ र अन्त। सो यतापट्टि आउँदा पनि कस्तो कता आए कता आए जस्तो फिल हुँदो रहेछ क्या यार। अन्त पुरै नयाँ भएर पनि होला, नयाँ बाटो भएर, नत्र अहिले हाइवे हाइवे आइरहेको भएर यता त कता आए कता आए जस्तो भइरहेको मलाई। यता चाहिँ इट्टा भट्टीहरू पनि रहेछ कि टन्नै, दुई तिनवटा देखेँ मैले। ऊ उहाँ पनि ठुलो के रहेछ त्यो बनेको, ए त्यो त सुरुङ मार्ग होला सायद, हो कि के हो खै। तिम्रै माया लाग्छ अहिले ठ्याक्क अब त्यहाँबाट कटेपछि उकालो उक्लिँदैछु होइन। अब चाहिँ उकालो सुरु भएको छ। अब यो पुरै डाँडो कटेर उतापट्टि जानुपर्ने होला सायद। बाटो चाहिँ राम्रै रहेछ रहन त। अब यस्तै गाडीहरू अनि बाइकहरू चाहिँ हिँड्दो रहेछ धेरै। सो गाइज फाइनल्ली सीतापाइला आइपुग्यो। मलाई चाहिँ 35 मिनट जस्तो लाग्यो होइन, तर मलाई त कस्तो हल्का लामो जस्तो फिल भएको कि उताको भन्दा चाहिँ। यता बाटो चाहिँ सललल रहेछ रहन चाहिँ, तर उताको बाटो पनि राम्रो हुने हो नि त, यताबाट भन्दा उतैबाट छिटो पुगिन्थ्यो जस्तो कि। सो अब हाइवेमा निस्किन लागेँ म चाहिँ, त्यही हो। अब अरू त के भन्ने र खै, काठमाडौँ पुगियो होइन। सो गाइस फाइनल्ली फेरि मेन रोडमा निस्क्यो। त्यो त्यही हो, बिस्तारै आइयो। यहाँ पुग्दाखेरि 12 बज्न 15 मिनट जस्तो बाँकी छ। म बिहान 6:15 बजे घरबाट हिँडेको थिएँ। म अब कहाँ जान्छु भने यहाँबाट गयो भने कहाँ निस्किन्छ यार, बाटै थाहा छैन राम्ररी। सीतापाइलाबाट स्ट्रेट छिरेको कहाँ आइपुगेँ भने बसन्तपुरको गल्ली गल्लीभित्र छिर्दै काष्ठमण्डप छिरेर यहाँ अहिले अब सुन्धारा निस्किन लागेँ। कहाँ पुगेँ पुगेँ यार आज। ल यो त न्यु रोडको गल्ली होइन, अब कता हो कता हो यार। ए यहाँबाट अब त थाहा पाउँछु यहाँ कहाँ कहाँबाट छिरेर आएँ। सो त्यही हो गाइस, फाइनल्ली काठमाडौँको एकदम बिजी ठाउँमा आइपुग्यो भनौँ न। यतातिर भनेको चाहिँ अलि मान्छेहरूको फ्लो धेरै हुने ठाउँ हो नि त यता न्यु रोडतिर भनेको। सो त्यही हो, ल भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। थकाइ लागेको एकदम, बोल्न पनि कस्तो गाह्रो भयो जस्तो फिल भयो कि, त्यही भएर अहिलेलाई चाहिँ यति नै गरिदिउँ होइन, अर्को नेक्स्ट भ्लगमा भेटौँला। सो त्यही हो, ल एकैछिन हेर्नु काठमाडौँको माहौल कस्तो छ, न्यु रोडको माहौल यस्तो छ।